निस्केर आएका छौँ, छोराछोरीलाई भएर भनेर आएका छौँ। हामी फर्किन्छौँ या फर्किँदैनौँ थाहा छैनौँ। त्यसकारण आज हाम्रो सङ्कल्प छ रवि लामिछाने यहाँबाट हामी लिएरै जान्छौँ।
तिम्रो जति माया त रवि दाइ थिएन होला कसैको लाउँदैन।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। आज म चितवनमा आएको छु। चितवनमा यति बेला सडक तातेको छ दर्शकवृन्द। यहाँ पचासौँ हजारको सङ्ख्यामा रवि लामिछाने समर्थनकारीहरू सडकमा उर्लिरहेको हामीले देखेका छौँ। देशका विभिन्न ठाउँ ठाउँबाट गाडी रिजर्भ गरेर होस् या आफ्नो व्यक्तिगत पैसा खर्च गरेर होस्, जसरी भए पनि यहाँ आउनेहरूको लर्को लागिरहेको छ। यति बेला म तपाईँलाई देखाइरहेको छु, मेरो ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ, कुनै नेताको भाषणमा पनि कुनै पनि कार्यक्रममा पनि नलाग्ने यो लर्को, यो भिड आज रवि लामिछानेको पक्षमा लागिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पनि यहाँ हजारौँ हजारौँको सङ्ख्यामा भिड छ, घुइँचो छ। अघि पछि भन्दा आज अलि बेग्लै किसिमको परिस्थिति बनेको छ, किनभने यहाँ राष्ट्रिय लेभलका कलाकारहरू पनि आउनुभएको छ, जस्तो कि दीपक राज गिरी, कुञ्जना घिमिरे, दिपाश्री निरौला, रमेश उप्रेती, श्वेता खड्का लगायतका कलाकारहरूको उपस्थिति भएको कारणले पनि यहाँ धेरै जनसङ्ख्या, धेरै समर्थनकारीहरूको लर्को लागेको अनुमान हामीले गर्न सक्छौँ। यद्यपि आज रवि लामिछाने छुट्ने दिन भनेर धेरैले भनिरहेको परिप्रेक्ष्यमा अनुसन्धानका लागि भन्दै रवि लामिछानेको म्याद थप गरेको दुई दिन भइसक्यो, दुई पटक भइसक्यो दर्शकवृन्द। आज यो दोस्रो दिनको अन्तिम दिन हो। रवि लामिछाने यति बेला अदालतमा मुद्दा लडिरहनु भएको छ। उहाँ बहसमा हुनुहुन्छ, बहस भइरहेको छ के गर्ने भन्ने कुरामा। यहाँ धेरै समर्थनकारीहरू हुनुहुन्छ, सबैको मनमा ढ्याङ्ग्रो ठोकिरहेको छ, के होला कसो होला, हाम्रो रवि लामिछाने छुट्नु होला कि नहोला भनेर धेरैले सोचिरहेको परिस्थिति छ दर्शकवृन्द। यो गर्मी याममा पनि गर्मी पानी केही नभनिकन यहाँ उत्रिनेहरूको लर्को तपाईँले देखिरहनु भएको छ। सबै रवि लामिछानेको समर्थनमा यो लागिरहेको भिड हो दर्शकवृन्द। दर्शकवृन्द, यति बेला म भने यहाँ समर्थनकारीहरूको जुन भिडमा पसेर अब केही कुराहरू तपाईँहरू माझ राख्दैछु। के भन्नुहुन्छ त रवि लामिछानेको बारेमा? यसरी उहाँलाई हिरासतमा ल्याइरहँदा, छानबिन गरिरहँदा, अनुसन्धानमा भइरहँदा समर्थनकारीको आवाज के छ, के भन्न चाहनुहुन्छ? म अबको पालोमा समर्थनकारीहरूले बोलेका केही शब्दहरू तपाईँहरू माझ राख्दैछु। आज रवि लामिछाने पुनः म्याद थप हुन्छ होला अथवा रिहाई हुनुहुन्छ होला भन्ने कारण हो, सबैको मनमा लागिरहेको छ के होला कसो होला। तर यहाँ जति पनि हुनुहुन्छ उहाँहरूले एकै शब्दमा भन्नुभएको छ, रवि दाईलाई तत्कालै रिहा गरियोस्, तत्कालै रवि दाई रिहा हुनुपर्छ र विजय जुलुसका साथ रवि दाईलाई हामी यो मैदानमा हिँडाल्छौँ भनेर उहाँले भनिरहेको परिप्रेक्ष्य छ। दर्शकवृन्द, एउटा कुरा पक्कै पनि मैले यहाँबाट भनिरहनु पर्छ, परिस्थितिले हो या बाध्यताले हो, रवि लामिछाने अब एउटा आम सञ्चारकर्मीबाट एउटा नेतामा परिवर्तन हुँदै गरिरहेको महसुस मैले गरिरहेको छु। यो जनसङ्ख्या, यो भिड, यो समर्थनकारीको आवाजले उहाँलाई भनिरहेको छ अबको नेतृत्व रवि लामिछानेले गर्नुपर्छ भनेर। दर्शकवृन्द, यति बेला म तपाईँहरूमाझ केही कुराकानीहरू यहाँ हुनुहुन्छ जो समर्थनकारीहरू, उहाँको तपाईँहरूमाझ राख्दै गइरहेको छु। दाइ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
कस्तो महसुस गरिरहनु भएको छ? आज अलिक बढी नै माहौल तातिरहेको छ रवि लामिछानेको पक्षमा।
आज यदि रवि लामिछाने छुटेन भने यहाँ रगतको खोला बग्छ। हामी बिहान घरबाटै निस्केर आएका छौँ, छोराछोरीलाई भएर भनेर आएका छौँ। हामी फर्किन्छौँ या फर्किँदैनौँ थाहा छैनौँ। त्यसकारण आज हाम्रो सङ्कल्प छ रवि लामिछाने यहाँबाट हामी लिएरै जान्छौँ। रवि लामिछाने हामी लिएरै जान्छौँ, आज जुनै हालतमा लिएर जान्छौँ। र यो सडक आज राति भोलि बिहान पर्सि यदि यो सरकारले छोडेन, दमन गर्यो भने हामीले रवि लामिछानेलाई आज यहाँ घेरेर भए पनि, प्रशासनलाई घेरा हालेर भए पनि हामी जनताले आज लान्छौँ, लान्छौँ, लान्छौँ।
हामी रविको लागि लिनको लागि आज बिहानदेखि हामी सबैजना ननिस्केसम्म बस्नको लागि यो सारा जनमास आएको छ। यहाँ कसैले एक रुपियाँ खर्च नगरिकन स्वतःस्फूर्त रूपमा बैसठी कुनै राजनीतिक दलको भन्दा कमी छैन यसमा। यहाँ सम्पूर्ण जनताहरू एउटा मनमुटुमा बस्न सफल रवि लामिछानेको लागि, तपाईँहरू पत्रकारको लागि, हामी जनताको लागि र सम्पूर्णको लागि न्याय माग्नको लागि हामी यहाँ आएका छौँ। यो न्याय अन्यायमा परेका मान्छेहरूलाई फेरि यस्तो भोलि नहोस् भन्नको लागि पनि हामी आएका छौँ। त्यसैले यो वार पार नभएसम्म हामी यहाँ बस्न चाहन्छौँ र बस्छौँ पनि। हामीलाई भोकको, पिरको, डरको केही काम छैन।
जस्तै आज हामी रवि लामिछानेलाई म्याद थप्ने विषयमा कुरा उठेको छ, त्यसै कारणले गर्दाखेरि अब म्याद नथपियोस् भन्ने हाम्रो शुभकामना हो। यदि यो राज्य सत्ताले उहाँलाई म्याद थप्यो भने हामी रविजीलाई जसरी पनि छुटाउने पक्षमा छौँ। त्यही कारणले गर्दाखेरि सत्यको पक्षमा, अन्याय र अत्याचारको विरुद्धमा सत्यको पक्षमा रविजीलाई छुटाउनको लागि हामी सम्पूर्ण समुदायको समर्थन छ भन्ने मलाई लाग्छ।
मैले रवि दाईको जुन आज जुन वकिल मार्फत रवि दाईको विरुद्धमा वकालत गरेको वकिलले अरू केही न्यु नपाएर अहिले आएर उहाँले भन्दै हुनुहुन्छ अरू रविलाई अरू फसाउने केस केही छैन, तर चाहिँ हामीले चाहिँ त्यो उसले बाहिर गएर समाचार नष्ट गर्नुपर्छ भन्ने एउटा मात्रै एउटा समाचार नष्ट गर्नुपर्छ, नष्ट गर्न सक्छ भन्ने एउटा मात्रै थेगो राखेर हामीले फसाउन सकिन्छ, अरू फसाउन सकिन्न भन्ने किसिमको चाहिँ ध्येय उहाँहरूले अन्तर्वार्ता दिनुभएको छ। त्यस कारणले रविजी सबै कुरामा प्रष्ट हुँदाहुँदै पनि उहाँलाई चाहिँ फसाउने षड्यन्त्र एउटा चाहिँ समाचार बाहिर गयो भने उसले चाहिँ समाचार नष्ट गर्छ भन्ने एउटा कथोकल्पित समाचारहरू भ्रमित गरेर उहाँलाई चाहिँ फसाउने षड्यन्त्रहरू अझै उनीहरूले बुनेका छन्। यदि त्यो स्थिति आयो भने यी 3 करोड नेपाली जनताले रगतको खोलो बगाउनेछन् र रविजीलाई न्याय दिलाएरै छाड्नेछन्। हामी मर्न पर्नु पनि, हामी रविजीको बारेमा मर्न पर्ने पनि हामी तयार छौँ। र नेपाली जनता यहाँ कोही पनि कसैको खर्चले आएको छैन र जुन विदेशी डलरबाट यो सञ्चालित भएको छ भन्नेहरूलाई हामी यहीँबाट प्रश्न सोध्न चाहन्छौँ, के यी जनताहरू विदेशी डलरबाट सञ्चालित भएका हुन्?
सबभन्दा ठुलो कुरा के हो भनेदेखि 14 वर्ष के अरे माओवादीले युद्ध गरेर पनि यदि जनता ओह्राल्न सकेको थिएन। 14 वर्ष केपी ओली के भन्छ जेल बसेर पनि यदि जनतालाई उसले ल्याउन सकेको थिएन। तर रविले सही सत्य काम गरेर आजको दिनमा यत्रो जनता मास आएको छ, किनभनेदेखि रविले सही सत्य गरेछ र न्यायको खोजी हामी सम्पूर्ण जनताले गरेका छौँ। र यो चाहिँ हामीले एकदम आजको दिनमा जसै पनि रविलाई निकालेर आजको दिनमा फुलमाला लगाएर काठमाडौँ पठाउने हामीले योजना गरेका छौँ।
नमस्कार, हामी रवि दाईको लागि, न्यायको लागि आएका छौँ। आज रवि हामी घर फर्किने छैनौँ। रगतको खोला बगाउनु परे पनि हामी बगाउन तयार छौँ। हस्, धन्यवाद।
धन्यवाद। यो हामी आइराखेको यहाँ यो अब सबैजनाको सुझाव सल्लाह अनुसार रवि दाईलाई निकाल्नै पर्छ। आज निकाल्नै पर्छ, निकाल्यो भने भोलि जे नि हुन सक्छ।
नमस्कार, आज रवि दाईलाई रिहा नगरिकन घर जाने छैनौँ हामी, होइन छौँ। यही
नमस्कार, म सङ्गीता पोखरेल गोर्खाबाट। आज जुन यो जनमानस उर्लिएको छ, एउटा रवि दाईको पक्षमा भनेर उर्लिएको छ, यति निर्दोषी लागि दोषी भनेर आज एउटा कालो कोठरीमा थुनिरहेको छ। यो जनताले सबैभन्दा छिटो रविको रिहा गर्न माग छ। आज रिहा होस्। योभन्दा अगाडि जति पनि भयो जनमानसको रगत तातिसकेको छ।
आज जेलमा हुनुहुन्छ उहाँ। रवि राम्रो मान्छे, उसले देशको लागि केही गर्छु भनेर उठेको छ र उसको लागि उसले न्याय पाउनुपर्छ र अन्याय चाहिँ छुट्नु हुँदैन, न्याय खोज्नु पर्दछ। र रवि दाई यस्तो हो र जागाउँ है जागाउँ जागाउँ नेपाली जोशीमा परेका छन् यसपालि रवि, यसपालि जागाउँ है जागाउँ नेपाली निर्दोषमा परेका छन् रवि यसपालि भन्ने नारा लाउँदै चितवनवासी अहिले सडकमा उर्लेको छ। रवि दाई, रवि दाई, रवि दाई, रवि कसको, रवि कसको, रवि कसको, जनता कसको, जनता कसको, रवि दाई, रवि दाई, रविले न्याय पाउनै पर्छ, पाउनै पर्छ। रवि दाई,
रवि दाई, रवि कसको, रवि कसको, रवि कसको, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, रवि दाई, रवि दाई, रवि दाई, रवि कसको, रवि कसको।
हुनैपर्छ रवि, राम्रो मान्छेलाई त्यसै थुनेर
रवि भनेको एउटा कपडा हो गरिबको लागि, रवि भनेको बिरामीको लागि डाक्टर हो, गरिबको लागि घर हो, युवाको लागि प्राण हो।
गरिबको लागि
नरोकन भन्नुहोस्,
नरोक्दिनँ। मेरो बाबु पशुपतिनाथले रक्षा गरून्, मैले लाखबत्ती बाल्छु। पशुपतिनाथ, मैले लाखबत्ती बाल्छु मेरो बाबुको लागि, मेरो बाबुको।
हेर्नुहोस्, गरिबलाई कोही नेताले कोही विदेशमा मरेका लासहरू, अलपत्र परेका नेपाली युवतीहरू, त्यो निर्मला युवतीहरूलाई बलात्कार कति भएको छ? त्यो केटाले के गल्ती गर्यो? आइज मलाई मार, आइज मलाई मार, हामी जस्तोलाई मार, त्यो निर्दोष व्यक्तिलाई किन राखिस्? किन राखिस्? त्यो भनेको भगवान्। अब त एकछिन रविको नाम रवि होइन, बुद्ध, बुद्ध, बुद्ध।
हेलो।
दर्शकवृन्द, यति बेला तपाईँले देख्दै हुनुहुन्छ दोहोरो भिडन्त भइरहेको अवस्था छ। यतातिर उतातिरबाट प्रहरीले प्रहार गरिरहेको छ भने यतातिरबाट प्रदर्शनकारीहरूले प्रहार गरिरहेको अवस्था छ।
अन्याय हो, यो आपत्ति छ देशका जनतामाथि। यस्तो देख्नु असुल ग्यास, यो हेर्नुहोस्, हेर्नुहोस्, हेर्नु अगाडि हेर्नुहोस्, हस्पिटल एरियामा यो के हो यस्तो?
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। आज म चितवनमा छु। दर्शकवृन्द, बिहानदेखि चितवनबाट तपाईँहरूमाझ लाइभ अपडेटहरू गराइरहेको छु, चितवनमा के भइरहेको छ भन्ने विषयवस्तुमा रहेर। यति बेला म अदालत परिसरमा छु र यहाँ बहस चलिरहेको छ। तत्कालीन अवस्थामा भन्नुपर्दा अहिले यति बेला झन्डै 5 बजेको अवस्था छ र 5 बजेको अवस्थामा यति बेला बहस चलिरहेको छ। भित्र रवि लामिछानेज्यूको पालो अझै आइसकेको छैन भन्ने कुरा आएको छ र अन्य कुराहरूमा बहस भइरहँदा रवि लामिछानेको अझै पालो आइ नसकेको परिस्थितिमा आज भने बहस टुङ्गिनेवाला छैन, हामीलाई लागेको कुरा यही हो। र अदालतबाट पनि त्यो किसिमको जानकारी हामीले पाएका छौँ कि आज बहस नसकिने किसिमको जानकारी पाएका छौँ र आज बहस नसकिए के हुन्छ भन्ने कुरा धेरैलाई लागिरहेको छ भने आज बहस नसकिए आजको बहस पुनः भोलि सर्नेछ र भोलि फेरि पुनः त्यही ठाउँबाट कन्टिन्यू हुनेछ र भोलि चाहिँ सम्भवतः एउटा खुसीको खबर 3 करोड नेपालीले पाउनेछन् भन्ने हामीले आश गरेका छौँ। र भर्खरै मात्र रविको दाईले जुन खुसीको खबर तपाईँहरूमाझ सुनाउनु भयो त्यो भिडियो पनि मैले तपाईँहरूमाझ राखिसकेको छु र पक्कै पनि तपाईँले हेर्नु भएको छ होला। हेर्नु भएको छैन भने माइक्रोलिङ्क मुभी मिडियाको भित्र गएर, युट्युब च्यानलभित्र गएर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, जहाँ रवि लामिछानेको दाईले भन्नुभएको छ कि सम्भवतः भोलिसम्म पक्कै पनि मेरो भाइ छुट्नेछ भन्ने कुराहरू एउटा खुसीको खबर सुनाइसक्नु भएको छ र आज छुट्न सक्नुहुन्थ्यो होला, आज बहस नसकिएको कारण भोलि सर्न गएको हो। दर्शकवृन्द, र यसै सन्दर्भमा तातो खबर तपाईँहरूमाझ म लिएर आइरहेको छु र यो भिडियोलाई पनि पुरा हेर्नुहोला। म यति बेला भने प्रहरीले अश्रु ग्यास छरेको कारण र सोही कारणले गर्दा यो भिड तितर बितर भइरहेको छ र जति पनि प्रदर्शनकारीहरू हुनुहुन्थ्यो, समर्थनकारीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यति बेला एउटा भागाभागको अवस्था सिर्जना भइरहेको छ र।